सिनियर दिदीहरू हुनुहुन्छ आर्टिस्टमा, जुनियर भाइहरू बहिनीहरूले पनि त्यतिकै प्रगति गरेका छन्, बहिनीहरूले पनि। त्यस कारण म अलिकति मान्छेको माझमा बिर्सिसकेका थिएँ भनौँ न, बिर्सिसकेका थिएँ, कहिलेकाहीँ आउँदा फ्याट्ट सम्झिने अनि बिर्सिने। त्यस्तै जिरे खुर्सानीमा मलाई शिवहरि मेरो आदरणीय भाइ भए पनि म पुरानो दिदी, केही न अब थाहा हुँदैन। जस अहिलेका भाइ बहिनीहरू कति फास्ट छन्, ल्यापटप र कम्प्युटरको जमानाले धेरै फास्ट छन्, धेरै जान्ने सुन्ने छन्। त्यस्तै हो यो भाइ पनि मेरो। म दिदी भए पनि, म सिनियर भए पनि म अलिक केही जान्दिनँ। मेरो भाइ जे होस् धेरै जान्ने हुनुहुन्छ। आज यहाँ निर्देशक गर्नेसम्म पुग्नुभयो, भाइलाई मेरो धेरै धेरै बधाई शुभकामना। मलाई पनि सम्झिनु भयो, रोल भयो होइन। अनि त्यस कारणले मलाई त्यो जिरे खुर्सानी 10 भागदेखि मलाई भाइले सम्झेर केलाउनु भयो, जितु र शिवहरि भाइले मिलेर गर्नुभयो। मलाई भाइले सम्झिनु भयो, दिदी गर्ने हो, मैले सिरियल गरेको छु, गर्ने हो, गर्ने हो। त्यहाँदेखि झन् मलाई धेरै चिने के मान्छेले। अहिले म धेरै पपुलर, आफैले आफैलाई भन्नु हुँदैन, अब तपाईँहरूलाई नै थाहा छ। तपाईँहरू आज म अलिअलि नचिने, अब यत्रो क्यामेरा लिएर खिच्न आउनै थियो हुन्न थियो, इन्टरभ्यू नै लिन हुन्न थियो होला। धेरै चिनिने मौका पाएँ। त्यसमा म शिव हरि भाइलाई धेरै धन्यवाद दिन्छु, जितुलाई धेरै धन्यवाद दिन्छु। यो जिरे खुर्सानीबाट म त कहाँ पुगेको छु, कहाँ पुगेको छु होइन। अहिले मैले अहिले अब ब्रेक फेल गरेँ, त्यहाँबाट पनि धेरै माथि पुगेँ। जे होस् अहिलेसम्म म लगातार, अब म त 20औँ 25औँ वर्ष भइसक्यो म यस क्षेत्रमा जे होस् चिनिराखेको छु, यही नै मलाई खुसी लागेको छ।
दर्शकले तपाईँलाई दिनुभएको कमेन्ट चाहिँ के छ सम्झनामा? अहिले कुनै सम्झनामा आएको छ?
सम्झनामा त धेरै छ नि।
कुनै एउटा सेयर गरिदिनु न। यो जिरे खुर्सानी पछि तपाईँको कुनै एउटा उहाँले दिनुभएको प्रतिक्रियाहरू दर्शकले दिनुभएको।
अब दर्शकले कस्तो प्रतिक्रिया राम्रै दिनुभएको छ अहिलेसम्म।
होइन, भेट हुँदाखेरि कुनै कुनै हुन्छ नि त्यस्तो,
अन्त भेट हुँदाखेरि ए चोथाले मुख हान्नु खोइ त, त्यो हात्ती खै हात्ती, ओ भोके आमा, ओ भोके। अब त्यहाँ मेरो घर अगाडि काम गरिराखेका छन् है, उता इँटा यसो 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 मिलाइराखेका छन्, भोग लाग्यो, ओ भोग लाग्यो भन्छन्। ए बाबु भोग लाग्यो पख नि त, खाजा खाउला हौ, अहिले 2 बज्दैछ भन्छु म।
उहाँले जिस्काएर भन्नुहुन्छ।
जिस्क्याएर भन्छन् जहाँ पनि, मलाई खुसी लाग्छ होइन। भोग लाग्यो आमा भन्छन्, चोथाले भन्छन्, कोही के भन्छन्, कोही मुख हान्नु खोइ भन्छन्, हात्ती खोइ नि हात्ती लगाएर भन्छन्। त्यस्तै छ,
ओके
यो लफडा जमानमा चाहिँ होइन अब चोथाले नै भएर आउनुहुन्छ कि के छ?
मलाई खुसी लाग्छ। त्यो चाहिँ मलाई थाहा छैन। अब मलाई भाइले सायद सुहाउँदै रोल दिनुहुन्छ होला। अब हामी दुईजना दुई दिदी बहिनी त्यस्तै छ होला अलिकति।
ओके, आउँछ दिदी, अब तपाईँको बेस्ट मुमेन्ट पनि सेयर गरिदिनु अलिकति।
मेरो बेस्ट मुमेन्ट त थुप्रै छ, त्यो एउटा मात्रै भन्ने त छँदै छैन होइन। अब जिरे खुर्सानी भनेको मैले सुरुवात मेरो, म जन्मेको त्यही, जन्मेँ हुर्केँ जवान भएँ र बुढी पनि हुँदैछ होइन, लगभग त्यही भित्र भनेपछि अब यो दौरानमा मेरो हजारौँ बेस्ट मोमेन्टहरू त छ, तर मेरो बेस्ट मोमेन्ट भन्नु नै मैले फर्स्ट डे हामीले डमी गर्दाखेरि शिवर दाई हुनुहुन्न थियो होइन, डमी गर्दा हुनुहुन्न थियो जितु हाम्रो माग्ने, हजुर हाम्रो
डमी गर्दा म मेन रोलमा थिएँ, दुईजनाको भेट भएको थिएन, तर श्रीमान श्रीमती रहेछौँ हामी।
हजुर।
पछि फिल्म हेर्दा थाहा भयो।
अनि डमी गर्दाखेरि चाहिँ मलाई खास म जितुको खोज हो होइन, दाइसँग मेरो पछि भेट हो। अनि डमी गर्दाखेरि चाहिँ हाम्रो सीताराम कटेल, धुर्मुस, माग्ने बुढा हामीहरू थियौँ होइन। अनि मलाई थाहा पनि थिएन सिरियल कस्तो हुन्छ भनेर, त्यहाँबाट हास्य कस्तो हुन्छ त झन् त्यो पनि थाहा थिएन मलाई होइन। मलाई जे बोल्न दिन्छन्, जसरी बोल भन्छन् मैले त्यसरी गर्थेँ। झमझम पानी परेको थियो, साउन के असार यस्तो महिना थियो, कालीमाटीमा सुटिङ गरेको थियो। अनि सुटिङ भयो, फर्केर आयो। मलाई चाहिँ यो लाग्यो कि अब सुटिङ भयो, अब म एकदम ठुलो भयो भनेर पुरै जति वेट थियो त्यसको डबल फुलेल भइहाल्यो होइन।
फुल्नु भयो।
अब म त फुलेँ, अब म त पुरै अब भयो नि त होइन, अब एकदम अब ठुलै भएँ कि म होइन, ठुलो मान्छे भएर फर्केँ नि त घर होइन। घरमा पनि अलिअलि धाक लाउनु थालिहालेँ होइन, अब धाक नलगाउनु पर्ने फ्यामिली हो त्यो होइन। अब मेरो अब मैले अब त्यो भनिहालेँ सिनेमा सबै सिनेमाको परिवारभित्रको मेरो परिवारलाई मैले पुरा सिरियलको धाक लगाइहालेँ गएर। जुन दिन शिवरी पौडेल दाइ र सविता दिदीसँग सिन गर्नु थियो, मेरो त्यो डबल वेट पनि घटेर एक भाग मात्रै रह्यो। त्यही नै मेरो बेस्ट मुमेन्ट थियो। साडी लगाएको थियो निलो कलरको, अब सविता गुरुङ जसलाई मैले बच्चादेखि हेरेको, शिवरी पौडेल जसलाई मैले हरेक अब बोल्दा उहाँ दाईहरू बोल्दा दिदीहरू बोल्दा म हेरेर बसिरहेको हुन्थेँ कि होइन, कसरी बोल्नुपर्ने रहेछ, के बोल्नुपर्ने रहेछ, अनि हेरेर बसिरहेको हुन्थेँ। अनि साडी लगाएको निलो मलाई याद छ होइन, खुट्टा यस्तो कामेको छ कि म अब ढलेँ तब ढलेँ, एउटा गार्डनमा सुटिङ थियो राउदाहरूको, अब ढलेँ तब ढलेँ भनेपछि सायद त्यति बेला दाइले वाच मलाई याद गर्नुभएछ क्यारे। अनि मलाई केही हुँदैन नानी, तिमी हामी उभिएको छौँ एउटा परिवार, कुनै पनि समाजमा देखेको एउटा परिवारभित्र भएको घटना हामी चित्रण गर्दैछौँ, केही हुँदैन। आँखा चिम्ल शिवरी पौडेल छैन, आँखा चिम्ल सविता गुरुङ छैन, यहाँ तिमी मात्रै छौ, क्यामेरा छ, यति हेर। दाइले त्यो भन्नुभएको चिजहरू म कहिले पनि बिर्सिन्न। म हरेक फिल्म सिरियल जुनसुकै पहिलो सर्ट गर्दा मसँग जति सिनियर कलाकार भयो भने म आँखा चिम्लिन्छु पहिला, म सबै बिर्सिन्छु। यो एउटा मुमेन्ट हो मैले कहिले पनि नबिर्सिने। अरू त अब हाँस्ने मुमेन्टहरू त हजारौँ छ, मैले भनिहालेँ दाइले
शिव दाई, अब उहाँको त्यो मुभमेन्टलाई तपाईँले कसरी वाच गरिरहनु भएको?
अब वास्तवमा त्यो अघि यिनले भनेअनुसार त्यो सुरुमा जुन सुटिङ भएको थियो पहिला हाम्रो केदार घिमिरे र सीताराम कटेलले लेख्नुभएको, जितु नेपाल भाइले डाइरेक्सन गर्ने, मैले मेन रोल गर्ने भन्ने किसिमले सल्लाह भएको थियो। एउटा फोन गरेको सिन गरेका थियौँ हामीले, श्रीमतीलाई फोन गरे भनेर भन्ने कुरा भएको थियो। डमी तयार भएपछि हेरे त उसलाई गरेर भेट भएको छैन हाम्रो श्रीमान श्रीमती। अनि उसँग रहेछ, अनि ए राम्रो बोल्ने मान्छे रहेछन्, साह्रै राम्रो एक्टिङ गर्दो रहेछन्, अन्त काहीँ मान्छे पनि राम्री, काहीँ देखा पनि छैन भएर भन्ने भयो।
मान्छे पनि राम्री
अनि पछि सँगै फेरि वास्तवमा त्यो कार्यक्रम चाहिँ अनियर भएन, त्यसपछि हामीले फेरि रिसुट गर्नु पऱ्यो। अनि त्यो गरिसकेपछि अनि यतापट्टि आएपछि अनि कान्छी श्रीमतीको रूपमा त पहिला जेठी श्रीमती देखाउनु पऱ्यो। अनि यहाँ भन्दा भन्दै कान्छी श्रीमती देखाइएको थियो होइन, सुरुमा कान्छी श्रीमती ल्याएको, गाउँबाट जेठीले थाहा पाएर आएको, छोरोसहित बोकेर आएको भौला छोरो।
सुरुमा कान्छी देखाएर जेठी देखाएको, आएको छोरा लिएर आएको।
भोक लाग्यो।
अनि त्यसपछि यहाँ भएपछि हाम्रो कथाले नयाँ मोड लियो, म्याटरहरू पनि बढी निक्लिन थाल्यो, त्यो घटनाहरू बढी निक्लिन थाल्यो। त्यो गर्दै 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 जाँदाखेरि त झन्डै 10 एपिसोड जति पुग्दाखेरि चाहिँ हामी पनि र टेलिफिल्म पनि हिट भइसकेको थियो।
अघि वेटको कुरा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँको खास वेट कति हो? अनि म्याम चाहिँ अलिकति घटेको जस्तो देखियो होइन, केही शारीरिक रूपमा केही समस्या आएको कि स्वास्थ्यमा चाहिँ?
होइन होइन होइन, अलिक घटाएकै पनि हो। अब घट्ने भन्नाले अब कहिले के कहिले के त्यस्तै त
सौता सौता मिलेको उदाहरण देखा पनि हुनसक्छ नि, यताबाट अलिकति यता दिएर।
होइन।
यस्तो नि मेरो वेटको त कुरै नगर, आज एउटा वेट हुन्छ भोलि अर्कै हुन्छ, अहिले तपाईँलाई एउटा वेट बनाउन भोलि अर्कै देखिन्छ, म फटा हुन्न, म त बताउँदै बताउँदिनँ।
त्यो स्क्रिनको कम्पिटिसन जस्तो सौदा सौदा हुनुभयो होइन, कम्पिटिसन चल्छ नि त अभिनयमा पनि होइन, सिनियरहरू हुनुहुन्थ्यो उहाँहरू, त्यो कारणले कहिले तपाईँहरू बिच कतै मनमुटाव भयो भने कुनै दिन बाहिर
भएन भएन।
त्यो त मलाई मसँग त तपाईँ कल्पनै नगर्नु कि म सविता गुरुङसँग कम्पिटिसन गर्छु। मैले होइन, सविता गुरुङले हरेक तपाईँले मलाई
एउटा अन्तर मनले भन्छ नि त कहिलेकाहीँ घरमा रहँदा होइन, कसरी गरौँ।
कहिले पनि भनेन। मलाई अझै पनि मान्छेहरूले, नचिनेको मान्छेहरूले मलाई, शिवरी दाईलाई मात्रै भेटेको मान्छेले मलाई गर्यो भने तिमी शिवरी पौडेलको चेली हो भन्छ। किन भन्दा मसँग धेरै चिजहरू शिवरी दाईको निक्लिन्छ अरे होइन। मैले बोल्दाखेरि मेरो बोल्ने तरिकादेखि लिएर मेरो हरेक चिजहरूमा शिवरी दाई झल्किन्छ, तिमी दोस्रो शिवरी पौडेल भन्नुहुन्छ होइन। र अनि जस्तो म छुच्चो भएर जसरी बोल्छु, धेरै ठाउँमा सविता गुरुङ आउँछ, म आउँदिनँ भनेपछि सोच्नुहोस्, मैले त मेरो त पाठशाला हो, म पाठशाला जाँदा कसरी रिसाउनु, हाँसी हाँसी जाने हो कि।
ओके, लक्का जवान आउँदैछ र हामीले यो फिल्ममा चाहिँ भोक लाग्यो, दाइलाई मिस गरेका छौँ अनि जितु दाइलाई मिस गऱ्यौँ, दुवैजनालाई मिस गऱ्यौँ।
एकदम एकदम।
के भन्नुहुन्छ दाइ?
उनीहरूको रोल नभएर हो, रिक्वेस्ट गरे पनि हो एकपटक, तर अलिकति पावरफुल रोल नभएको कारणले पनि यसमा इन्भल्भ गर्न सकेनौँ। अरू प्रत्यक्ष अप्रत्यक्ष सहयोगहरू सबैबाट मैले पाउँछु भन्ने आश्वासन पाएको छु। अब यो लक्खा जवान चाहिँ अब कतिलाई खुल्दुली लाग्ला होइन, अब मेरो इतिहास त धेरैलाई थाहा छैन। अब 28-30 वर्षसम्म स्टेजको अनुभव गरेँ, हजारौँ सोहरू स्टेजमा गरेँ, टेलिफिल्महरू निर्देशन गरेँ, देश विदेश घुमेँ, हरेक ठाउँहरूमा घुमेँ पनि आफूभन्दा दिग्गज कलाकारहरू, अनुभवी र सिनियर कलाकारहरूकोमा नि अभिनय गरेँ। अनि जहिले पनि कमिक लेख्दाखेरि आफैले लेखेँ 28-30 वर्षसम्म। टेलिफिल्महरू पनि धेरैजसो अब जितु भाइ र म हुँदाखेरि दुईजनाले बाँडेर लेख्थ्यौँ भने त्यसपछिको टेलिफिल्महरू आफैले गर्दै गएँ। अब यो अनुभवहरू बटुलेर एउटा लक्खा जवान भन्ने चलचित्र निर्माण गरेको छु। यो गर्नलाई अग्रसर भइरहेको छु। त्यसले गर्दाखेरि सबैले सपोर्ट गरिदिनु होला। अब यहाँभन्दा त के भन्नु, यही नै अनुरोध गरि नै रहनुपर्छ। अब रिलिज नहुने
रिलिज नहुनेसम्म। अब यो लक्का जवान भनेपछि अब कान्छीलाई चाहिँ आफ्नो श्रीमती लक्का जवान भएको महसुस गर्नु
छैन, उहाँहरूसँग मेरो क्यारेक्टरले भेट्दै भेट्दैन।
होइन। यहाँ आज अन्तर्वार्ताको कुरा गर्दै गर्दाखेरि कान्छीलाई चाहिँ आफ्नो श्रीमान लक्का जवान भएको मनपर्छ अरे, जेठीलाई चाहिँ अलिकति आफूसँग बुढो बुढो भइदिएको हुन्थ्यो मन लाग्छ अरे। आज यो क्यारेक्टरमा अलिकति घुस्न मिल्छ तपाईँहरू?
अब उहाँहरूलाई खास त्यो उसको थाहा छैन त्यसको स्टोरी होइन, तर उहाँले होइन
होइन, तर जिरे खुर्सानीको
जिरे खुर्सानीको त्यो
ए
जिरे खुर्सानी
लास्टमा
तर फिल्ममा चाहिँ अहिले भनेको भन्दा ठ्याक्कै विपरीत छ है।
विपरीत छ दर्शकहरूको लागि।
दर्शकहरूलाई
ल जिरेखुर्सानी अलिकति कुनै मुभमेन्टहरू आउनु
त्यही जिरे खुर्सानीकै क्यारेक्टरमा यहाँहरू घुसिदिनु भयो भने जिरे खुर्सानी हेर्ने फ्यान्सहरूका लागि चाहिँ आजलाई फेरि हुन्छ।
विशेष हुने।
के भन्ने त
यहाँहरू फेरि जेठी कान्छी गरेर।
दाइ सुरु गर्नु।
जस्तो।
अब मुख हान्नु जस्तो आफूभन्दा दिदी सिनियर दिदीको त इज्जत पो गर्नुपर्छ। जतिखेर पनि झगडा गरिरहने हो,
इज्जत त दिदीको सधैँ गरेको छु नि, झगडा त उसलाई भने जस्तो तिमीलाई सुनाएको के?
मलाई सुनाएर के गर्छ?
तिमी त हो यो मेन चिजको जरै तिमी हौ। तिमीले मलाई नलाइदिया भएदेखि आज यो काण्ड मचिन्थ्यो, म पनि कति राम्रोसँग पढ्थेँ।
त्यही त भने नि, म यहाँ घरमा यत्रो जेठी हुँदा हुँदै त्यत्रो भोग लाग्यो भोग लाग्यो छोरो हुने बित्तिकै तिमीलाई यो हात्ती जत्रो कान्छी ल्याउन पर्थ्यो।
त्यसो नभनिहाल ल।
हेर न,
बिचमा झगडा गरिरहन्थिस्, कहिले पनि घरमा शान्ति हुन थालेन। त्यही बेला यसले ल भने अन्न ल्याएर भयो
नगरौ।
झगडा गर्ने होइन दुईजना चुप्लारमा।
खुब लक्का जवान भई टोपला।